गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
परमात्मने नमः। तीर्थमयी नेपाल जनन्यै नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल सञ्चार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरूलाई राधे राधेको न्यानो अभिवादन। कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम। समादरणीय भक्त भागवत, हामी सदा झैँ आज पनि महत्त्वपूर्ण कार्यक्रम लिएर महत्त्वपूर्ण क्षणलाई समातेर यहाँ उपस्थित भइसकेका छौँ। यो महत्त्वपूर्ण क्षणमा, यही क्षणमा अथवा यही तिथिमितिमा जसको पहिलो पटक पाइला टेकिएको थियो यो धरतीमा, त्यस्ता व्यक्तिहरूलाई जन्मदिनको हार्दिक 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 मङ्गलमय शुभकामना। र जसका अग्रजहरू, जसका आफन्तहरूले आजकै दिनमा यो धरतीलाई छोड्नु भएको थियो, अन्तिम पटक टेकेर बिदा हुनुभएको थियो, उहाँहरूको पनि गतिमुक्तिको कामना। के गर्ने, आउनु पनि पर्छ, जानु पनि पर्छ, हाम्रो पनि यही नै हो क्रम। त्यसैले पितृहरू जो हुनुभएको छ उहाँहरूलाई पनि हार्दिक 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 गतिमुक्तिको कामना। भक्त सज्जन, किनभने आज साह्रै महत्त्वपूर्ण दिन छ। महिना पनि त्यस्तै महत्त्वपूर्ण, दिन पनि त्यत्तिकै महत्त्वपूर्ण, कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण, यसभित्रका पर्वहरू पनि त्यत्तिकै महत्त्वपूर्ण। किनभने आज वैशाख शुक्ल एकादशी, जुन एकादशीको नाम रहेको छ मोहिनी। आहा, मोहिनी एकादशी, मोहिनी एकादशीको जय। आउँ मोहिनी एकादशीको मूल पाठ पारायण गरौँ, त्यसपछि कथा प्रसङ्गमा हामी लागौँला। ओम राधा कृष्णाभ्याम नमः। अथ वैशाख शुक्ल एकादशी। युधिष्ठिर उवाच, वैशाख शुक्ल पक्षे तु किन्नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच, कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन। वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छति। श्रीराम उवाच, भगवन् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीता विरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महामुने। वसिष्ठ उवाच, साधु पृष्ठं तया राम तवैषा नैष्ठिकी मति तवा तन्नाम ग्रहणेनैव पूतो भवति मानव। तथापि कथयिष्यामि लोकानां हितकामया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतं। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुचेत पातकानां समूहतः अस्या व्रतप्रभावेन सत्यं सत्यं वदाभ्यम्। अतस्तु कारणात् राम कर्तव्यैषा भवादृशैः पातकानां क्षयकरी महादुःख विनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभां यस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युति मां नाम नृपतिस्तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम धृतिमान् सत्यसङ्गद तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान् धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः प्रपासत्राद्यायतनः तडागारामकारकः। विष्णुभक्तिपरः शान्तस्तस्यासन पञ्चपुत्रका सुमना द्युतिमांसैव मेधावी सुकृतिं तथा पञ्चमो धृष्टबुद्धिश्च महापापरतः सदा भारस्त्रीसङ्गनिरतो विटगोष्ठी विशारदः द्युता दिव्यसनासक्त परस्त्रीरतिलालसा न देवांस्तातिथीन् वृद्धान् पितॄंस्तार् चेद्विजानपि अन्यायकर्ता दुष्टात्मा पितृद्रव्यक्षयङ्कर भक्ष्य अभक्ष्य भक्ष्यकः पाप सुरापानरतः सदा वेश्याकण्ठे क्षिप्त बाहुर्भ्रमन् हृष्टश्च्युतपथे पित्रा निष्कलतो गेहात् परित्यक्तश्च बान्धवैः स्वदेह भूषणान्येव क्षयं नीतानि तेन वै गणिकाभिः परित्यक्तो निन्दितस्त धनक्षयात् ततश्चिन्तापरो जातो वस्त्रहीन क्षुधार्दितः किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तत् तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तश्च पितृगौरवात् पुनर्बद्ध पुनर्मुक्त पुनर्मुक्त ससम्भ्रम धृष्टबुद्धि दुराचारी निबद्धो निगडैर्दृढैः कसाघातैस्ताडितश्च पीडितश्च पुनः पुनः न स्थातव्यं न हि मन्दात्मं त्वया मद्देशगोचरे। एवमुक्तस्ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयातस्य गतोऽसौ गहनं वनं। क्षुतृषा पीडितस्ताय मितस्तस्तधावति सिंहवन्निजघानसौ मृगशूकरचित्तलान्। आमिषाहारनिरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निस्सङ्गं पृष्ठसङ्गतम्। अरण्यचारिणी हन्ति पक्षिणश्च चतुष्पदान् चकोरांश्च मयूरांश्च कङ्कांस्तित्तिरमूषकान्। एतान्नन्यान् हन्ति नित्यं धृष्टबुद्धि सन्निगृण पूर्वजन्मकृते पापनिमग्न पापकर्दमे। दुःखशोकसमाविष्टश्चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्तः पुण्यवशात् क्वचित्। माधवे मासि जाह्नव्यां कृतस्नानं तपोधनम् आससाद धृष्टबुद्धि शोकभारेण पीडितः। तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हताशव कौण्डिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलि धृष्टबुद्धिरुवाच। प्रायश्चित्तं वद ब्रह्मं विना यत्नेन यद्भवेत् ह्या जन्मकृतपापस्य नास्ति वित्तं ममाधुना। श्री ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां। बहु जन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यमुने श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि व्रतं चकार विधिवत कौण्डिन्यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठ हतपापो बभूवसः। दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम्। इति दृशं रामचन्द्र तमो मोह निकृन्तनं नाथ परतरं किञ्चित् त्रैलोक्यं सचराचरे यज्ञादि तीर्थदानानि कलां नार्हति षोडशं वसनात् श्रवणात् राजन गो सहस्रफलं लभेत्। इति श्री कूर्मपुराणे वैशाख शुक्ल मोहिनी एकादशी माहात्म्यं सम्पूर्णं शुभम्। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे। समादरणीय भक्त भागवत, हामीले निरन्तर एकादशी महात्म्य सुन्दै आएका छौँ र हरेक एकादशीले हामीलाई, हरेक एकादशीले कुनै न कुनै ढङ्गबाट तिमीहरूले दुराचार गर्नु हुँदैन, पापाचार गर्नु हुँदैन, आचरणमा रहनुपर्छ, मनुष्य जीवन सफल पार्नुपर्छ, भगवत प्राप्ति गर्नुपर्छ, नत्र भने मनुष्य जीवन बेकार भयो, यो माल पाएर चाल नपाए जस्तो हुन्छ। तसर्थ हे मनुष्य हो, बुद्धि र विवेकले युक्त भएका तिमीहरू प्राणीहरूमध्येका सर्वश्रेष्ठ प्राणी हौ, सर्वश्रेष्ठ पशु हौ। तिमी त पशु नै हौ, तर बुद्धि र विवेकले युक्त भएका पशु हौ। यदि त्यो बुद्धि र विवेकलाई सही ढङ्गबाट तिमीले सदुपयोग गर्न सकेनौ भने तिमी अरू पशुभन्दा पनि पतित हुन्छौ।
तसर्थ मनुष्य जीवन सुधार। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। भागवत। आहा, कति राम्रो छ हेर्नु। दुर्लभो मानुषो देहो, यो मनुष्य देह, मनुष्य जीवन, मनुष्य चोला पाउन अत्यन्त दुर्लभ छ। किनभने 84 लाख चक्कर, यो 84 लाखको चक्कर पार गरेर त्यो पनि एउटै योनिमा हजारौं पटक घुम्दै बल्ल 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 मनुष्य जीवन पाइएको छ। यो केवल खान लाउन र मोज गर्नका लागि मात्रै होइन, यसले त एउटा कुरा प्राप्त गर्नु छ, एउटा उद्देश्य हुन्छ नि। कुनै पनि कुरामा हामी लाग्छौँ त त्यसको उद्देश्य छ। जागिर खान्छौँ, काम राम्रो गरेर तलब लिने उद्देश्य हो, अघि होइन? जागिर खान्छौँ, काम इमान्दारपूर्वक गर्ने र तलब लिने, आफ्नो घर व्यवहार चलाउने त्यो उद्देश्य हुन्छ। अथवा हामी स्वयंसेवा गर्छौँ, राम्रो स्वयंसेवा गर्ने, सबैलाई सेवा दिने त्यो उद्देश्य हो। अथवा हामी कृषि गर्छौँ अथवा कुनै पनि पेसा गर्छौँ, त्यसभित्र एउटा उद्देश्य हुन्छ। कुनै पनि कर्म बिना उद्देश्यको कुनै केही हुँदैन। निष्काम कर्मभित्र पनि एउटा उद्देश्य छ, त्यो भगवत प्राप्ति। त्यो उद्देश्य नराखिन त मान्छे अल्मलिन्छ, कुइराको काग हुन्छ, कहाँ जाने? त्यसैले यो वैशाख शुक्ल पनि यस्तै महत्त्वपूर्ण सन्देशले युक्त भएको पक्ष छ। किनभने यही पक्षमा परशुराम जयन्ती अथवा अक्षय तृतीया पनि पर्छ। आहा, अक्षय तृतीया, यो अक्षय तृतीयामा कति दान गर्नुपर्छ, छाता, जुत्ता, सरबत, सातु, असल वैष्णव ब्राह्मणलाई भोजन, दान, दक्षिणा, कमाएको सम्पत्तिलाई हामीले 10% त दान गर्नै पर्छ। जसले कमाएको सम्पत्तिको 10% दान गर्दैन नि, त्यो जस्तो अपराधी कोही पनि हुँदैन, हुँदैन। अब यो प्रष्टसँग छ। किन अपराधी भन्दा उसले फेरि मनुष्य जीवन पाउँदैन, ऊ त पशु पशुमै त्यत्तिकै गुहुमा अथवा हिलामा अथवा पानीमा अथवा कहाँ धुलामा कहाँ कहाँ रुमल लिएर उसको जीवन बित्छ, मनुष्य जीवन हुन पाउँदैन। भक्तहरू यही जीवन पछाडि फेरि मनुष्य जीवनमा गएर राम्रा राम्रा सुकर्म गरेर जान सक्छन्। यस्तो कुरा यो पक्षले सिकाउँछ अक्षय तृतीया। त्यसपछि शङ्कराचार्य रामानुजाचार्य जयन्ती पनि यही पञ्चमीमा पर्छ। ल हेर्नुहोस्, यो पक्ष कति राम्रो छ। गङ्गोत्पत्ति यसैको सप्तमीमा पर्छ, यो पनि भएन। सीता जयन्ती, आहा, सीता जयन्ती यही पक्षको नवमीमा परेको हुन्छ। कोकाकोशी सङ्गम, मत्स्य दर्शन द्वादशी, नृसिंह जयन्ती त्रयोदशी, कूर्म बुद्ध जयन्ती पूर्णिमा। अब एकादशीको त कुरै भएन, यो वैशाख शुक्ल मोहिनी एकादशी। ल हेर्नुहोस्, यस्तो महत्वै महत्वले भरिएको यो पक्षमा हामी आएका छौँ। यस्तो ज्ञान दिने कार्यक्रम हामीले पाएका छौँ। कसका कारणले भन्दा जगद्गुरु महाराजश्रीका कृपाले गर्दा, उहाँको सत्सङ्कल्पले गर्दा। तसर्थ महाराजश्रीका श्रीचरणमा नमन गरौँ हामी सबैले। अघि महाराजश्रीको बारेमा हामीले विगतका प्रसङ्गहरूमा कस्ता कस्ता कार्यक्रम हामीले गरिसकेका छौँ, महाराजश्रीको बारेमा हामीले कति बयान गरिसकेका छौँ, त्यतातिर हामी नजाउँ। हामी यही एकादशीतिर प्रवेश गर्दा एउटा कुरा के थियो भने भगवान श्री कृष्णसँग युधिष्ठिरले सोध्नुहुन्छ, प्रभु वैशाख शुक्ल एकादशीको नाम के हो, विधि के हो? विधि चाहियो। कथयामी कथामेताम शृणुताम धर्मनन्दन वशिष्ठो याम कथयात पुरा रामाय पृच्छते किम फलम को विधिस्तस्या कथयस्व जनार्दन। वैशाख शुक्ल पक्षे तु किन्नाम एकादशी भवेत् किम फलम को विधिस्तस्या कथयस्व जनार्दन। विधि नभइकन हुँदैन। अघि विधि भएन भने नि सब गड्याङगुडुङ हुन्छ। यो विधि कस्तो छ भने कर्ममा मात्रै होइन, जन्ममा पनि विधि छ, जन्मनुको पनि विधि छ। असल आफ्नो सवर्णभित्र नै राम्रो अथवा ब्राह्मण ब्राह्मण, क्षत्रिय क्षत्रिय, वैश्य वैश्य, शूद्र शूद्र, यसभित्रमा राम्रो किसिमले बच्चाहरू जन्मिन सके भने उनीहरूले सही ढङ्गबाट आफ्नो धर्म कर्मलाई लान्छ। नत्र भने एउटा ठुलो अप्ठ्यारो के पर्छ भन्नुहुन्छ भने कन्फ्युजन अफ ड्युटी भन्छौँ नि, त्यो हुन्छ। ल्याउन, विवाह गर्न, सन्तान जन्माउन पाइन्छ, तर त्यो सन्तान कन्फ्युजन अफ ड्युटी, मैले के गर्ने हो के नगर्ने हो। मानव ब्राह्मण र क्षत्रियको बीचमा भइदियो भने के होला त, क्षत्रियको धर्म कि ब्राह्मणको धर्म, बिचरा ऊ कन्फ्युजन हुन्छ। त्यसैले विधि चाहियो। त्यसैले विवाह गर्दा होस् अथवा कर्म गर्दा होस्, खेती लगाउँदा होस्, विधिपूर्वक ढङ्गपूर्वक गर भन्नुको कारण हो। यो नहुँदाको एउटा दुर्घटना हजुरहरूलाई बताउँ।
विधिपूर्वक भइदिएन भने कत्रो दुर्घटना हुन्छ। हजुरलाई एउटा सुस्स प्रसङ्ग सुनाइहालौँ है त। हामीसँग समय त अलिकति छ, म पुर्याउँछु, केही छैन। बडो महत्त्वपूर्ण जान्नुपर्ने कुराहरू। हामीले भागवतमा एउटा राम्रो प्रसङ्ग सुन्छौँ, यो विधि बिग्रदाखेरिको कुरामा मैले हजुरलाई जोड्न खोजेको हो। विधि बिग्रियो, विधि बिग्रदाखेरि कसैको सही ढङ्गबाट फल प्राप्त गर्न सकिन्न भन्ने कुरामा। त्यसैले एकादशीको पनि विधि छ, कर्मको पनि विधि छ, विधि अनुसार हामीले गर्नुपर्छ भनेर युधिष्ठिरले बडो राम्रोसँग भन्नुहुन्छ। किम फलम को विधिस्तस्य, फल प्राप्त गर्नु छ तर विधि के हो, तरिका के, what is the process. अघि प्रोसेस त चाहियो नि, सही प्रोसेस भएन भने त केही पाइँदैन। मैले भागवतमा जोड्दैछु हजुरहरूलाई। भागवतको महात्म्यमा हजुरले सुन्नुभएको छ धुन्धुकारीको प्रसङ्ग। धुन्धुकारीको अरू कुरा म केही भन्न चाहन्न, धुन्धुकारी के थियो कस्तो थियो हजुरलाई थाहा छँदैछ। उनका भाइ गोकर्ण, गोकर्णले धुन्धुकारीलाई तार्नका लागि धेरै ठाउँमा गएर श्राद्ध गरे, तर्पण दिए, तर ऊ तरेन। अघि यो त हजुरलाई थाहा छ नि। त्यत्रो भने जति तीर्थमा गएर भने जति काम गर्दाखेरि पनि किन तरेन त? यसको रहस्य के हो? त्यहाँ विधि मिलेको छैन। किन भन्दा कुनै पनि कर्म गर्दाखेरि हामीले पितृ उद्धारका लागि त कुन कुलको कसको छोरो अथवा कुन कुलमा जन्मिएको उसको नाम के हो त्यसको कल्याणका लागि नै हामी तर्पण पिण्ड दिन्छौँ। अब यहाँ गडबड के भएको थियो भने गोकर्णले आफ्नै दाजु भनेर त्यही कुलको भनेर आफ्नो दाजु भनेर उनले सबै कर्म गरे, तर उसको गति भएन, गति मुक्ति उसको भएन। किन भन्दा धुन्धुकारी गोकर्णका दाजु हुन् त, साख्य दाजु हुन् त। विचार गर्नु त, गोकर्णको जन्म कसरी भयो, धुन्धुकारी कहाँबाट आएको थियो? ऊ त के थियो भनेदेखि त्यो कुलको आफ्ना पिताको जस्तो उसको गोत्र त भन्नु पर्यो नि। धुन्धुकारीको गोत्र कुन गोत्रको हो भनेर भन्दाखेरि त्यहाँ के भनिएको छ भने बाबुआमा आत्मदेव, धुन्धुली आमा, यस किसिमबाट उसलाई त्यहाँ सङ्कल्प गरियो, उहाँले त्यही अनुसारले दिनुभयो। तर वास्तवमा के त आत्मदेवको पुत्र हो त धुन्धुकारी, अथवा धुन्धुलीको छोरो हो त, आफैले जन्माएको छोरो हो त? होइन, ऊ त बहिनीद्वारा पाइएको थियो, बहिनीको गोत्र कुन थियो ल्याएर छोरो भयो, त्यहाँ बडा षड्यन्त्रपूर्वक ल्याएर छोरो बनाइएको थियो। त्यसैले उसले आफ्नो कुल गोत्र अनुसारको पाउँदै पाएन, त्यसैले उसलाई दिएको त्यो फल त कहाँ गयो कहाँ गयो, सही ठाउँमा परेन नि, हो कि होइन? हजुरले मैले भनेको कुरा त बुझ्नुभयो होला। यो गोत्रको फलानालाई म तर्पण दिन्छु, हामी तत्सत् विष्णु अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य अमुक गोत्रस्य अमुक गोत्र अमुक नाम्न, यो हामी भन्छौँ नि सङ्कल्पमा। त बिचरा त्यो धुन्धुकारीको त गोत्रै मिलेको छैन, आत्मदेवको गोत्र उच्चारण हुन्छ, ऊ आत्मदेवको छोरै होइन। ल हेर्नु कत्रो समस्या। अनि त्यो नभइसकेपछि उसले गरेको केही पनि नपाउनुको मुख्य कारण हो। त्यसैले धुन्धुकारीको गतिमुक्ति भएन। यो विधिको कुरा, जन्मको विधिको कुरो चाहियो नि। त्यसैले गर्दा अब पछि भागवतद्वारा ऊ किन तर्यो भन्दा भगवान एउटा त्यस्तो साक्षात सर्वेश्वर भगवान यस्तो हो जसलाई प्राप्त गर्न कुल चाहिँदैन, गोत्र चाहिँदैन, संस्कार चाहिँदैन, जाति चाहिँदैन, विद्या चाहिँदैन, उमेर चाहिँदैन, केही चाहिँदैन, मात्रै भक्ति प्रियो माधव, भक्ति गर्न सक्यो भने भगवान कृष्णले पार लगाउनुहुन्छ। यसैले त सर्वेश्वर भनेर भनिएको हो नि। यो एउटा मैले सुस्स हजुरहरूलाई आज सुनाइहालेँ, एउटा जान्नै पर्ने कुरा र महत्त्वपूर्ण कुरा यो विधिको कुरामा। तसर्थ याद गरौँ, हामीले पनि कसै गरी त्यसो आफ्ना सन्तान ल्याएका छौँ अथवा म मेरो हुँ भनेर भन्छौँ भने अन्तिममा गतिमुक्ति त बिग्रिन। त्यसका लागि सही ढङ्गबाट हामीले के भन्नुपर्छ त्यो अहिलेदेखि बेलैदेखि सोच्नुपर्छ। यहाँ पनि त्यस्तै भयो। एउटा राजा थिए, राजाका पाँच भाइ छोरा थिए। पाँच भाइ छोरामा सबै राम्रै राम्रा भएर गइरहेका थिए। तर के भइदियो त भन्दाखेरि उनका पाँच भाइ छोरा सुमना, द्युतिमान, मेधावी, सुकृत र धृष्टबुद्धि। अघि अब धृष्टबुद्धि अन्तिमको छोरो चाहिँ अत्यन्त पापी थियो। पापी थियो भनेको नराम्रा काम गर्थ्यो। अब नराम्रा काम भनेका के हुन् त? हामी यो पनि भनौँ, अहिले समाजमा जे हाम्रा राम्रा काम बडा प्रतिष्ठित काम भन्छौँ नि, त्यो नै नराम्रा काम हुन्। ल हेर्नु, अहिलेको विधिको कुरो गर्दा अहिले विकेन्ड मनाउनु अथवा सुरापान गर्नु, मांस मदिरा खानु बडा गौरवको विषय बन्छ।
गौरवको विषय बन्छ। अनि धनी मानीको एउटा इज्जत बढाउने काम भन्छौँ हामी। हामी भरिसके विवाह व्रतबन्धमा पनि माछा मासु राख्छौँ, अर्कालाई मारेर राखेर हामी विवाह व्रतबन्ध जन्मोत्सव मनाउँछौँ। हाम्रो विधि बिग्रियो, त्यसैले हामीलाई उँभो लाउँदैन। मैले अघि नै विधिको कुरा गरेँ, को विधिस्तस्य, हामीले विधिपूर्वक गरेनौँ भने त्यसको नराम्रो फल पाइन्छ है भक्त सज्जन। त्यसैले ऊ के गर्थ्यो भने परस्त्रीमा रत हुन्थ्यो, माछा मासु खान्थ्यो, अघि दुराचार गर्थ्यो, जुवा तास खेल्थ्यो, चोरी डकैती गर्थ्यो, अन्याय गर्थ्यो, अत्याचार गर्थ्यो, भ्रष्टाचार गर्थ्यो, दुराचार गर्थ्यो। यिनै हुन् नराम्रा काम। ऊ त्यसैमा रत थियो, किनभने म राजाको छोरो हुँ भन्ने उसलाई घमण्ड थियो। मेरो बाबु राजा, मलाई कसले के गर्न सक्छ र भन्ने उसलाई त्यो घमण्ड थियो। हेर्नुहोस्, सोर्स फोर्सको कुरो नि, सोर्स फोर्स भनेको कस्तो कस्तो खराब हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला अघि होइन। सोर्स फोर्स त्यसरी नराम्रो काममा लाउने कुरा होइन। अनि उसले त्यो गर्थ्यो। राजाले यो कुरा थाहा पाए, सबैबाट अब चाहिँ कम्प्लेन आइरहन्थ्यो अथवा यसको बारेमा चाहिँ विरोध भइरहन्थ्यो। राजाले निकालिदिए। त्यस्ता हुनुपर्छ राजा। खराब छोराहरूलाई पनि, खराब व्यक्तिहरूलाई पनि, चाहे आफ्नै छोरो किन नहोस्, त्यसलाई पनि निकालिदिन सक्नुपर्छ, दण्ड दिन सक्नुपर्छ। अनि ती राजा थिए धनपाल, ती राजाको नाम थियो धनपाल। अघि बडा समृद्धशाली थिए, भक्त थिए उनी। निकालिदिए बिचरा, ऊ जङ्गलमा जान्थ्यो, गर्थ्यो, खान्थ्यो, बस्थ्यो, मारेर खान्थ्यो, अर्कालाई मार्ने, जे जे भेटिन्छ जङ्गलमा गइसकेपछि जे जे हुन्थ्यो त्यो गएर चाहिँ खान थाल्यो, बस्न थाल्यो। हेर्नुहोस्, बुद्धि बिग्रेपछि राजाको छोरो राजकुमार भएर बस्नु पर्ने, वनमा वनचर भएर बस्नु पर्यो। दुःख कति भयो होला। अनि त्यसैले गर्दा दिनमा यसका दुःखका दिन बसिरहेका थिए। एक दिन आफ्नो एउटा पूर्व जन्मको पुण्यको प्रभावले गर्दाखेरि कौडिन्य मुनिको आश्रममा पुगेछ। जङ्गलमा त पहिले पहिले त जहाँ जङ्गल त्यहीँ मङ्गल भनिन्थ्यो, त्यहाँ गयो। जाँदाखेरि कौडिन्य नाम गरेका मुनि हुनुहुँदो रहेछ। त्यो यो वैशाख महिना थियो। वैशाख महिनामा गएर उसले सबै कुरा भन्यो, प्रभु मैले दुःख पाएँ, के गरौँ भन्दाखेरि अनि कौडिन्य मुनिले भनिदिनु भएको थियो, त्यहाँ गएर बसेको थियो। कौडिन्य मुनि नुहाएर आउनुभएको थियो, चिसा लुगा रहेछन्, त्यो चिसा लुगाको एउटा छिटा उसको शरीरमा परेछ। त्यो परिसकेपछि उसको बुद्धि झन् राम्ररी आयो र भक्तिपूर्वक सोध्न पो थालेछ, म किन यस्तो भएँ भनेर। अनि उहाँले भनिदिनु भयो, बाबु हेर, यो चाहिँ अब तिमीले यस्तो भन्यौ, तिमी अघि त्यस्ता थियौ, अहिले मेरो कपडाको जलको छिटो पर्दाखेरि पनि तिमीलाई यस किसिमको परिवर्तन आयो। यो वैशाख महिनाको स्नान साह्रै महत्त्वपूर्ण हुन्छ, त्यसैले गर्दाखेरि पुण्यात्माहरूको स्पर्श, वैशाख महिनाको स्नान महत्त्वपूर्ण हुन्छ। अब तिमीले पनि यो काम गर, एकादशीको व्रत बस, तिम्रा यो मोहिनी एकादशीको जुन छन् वैशाख शुक्ल एकादशी, त्यति गर्यौ भने तिम्रो पनि सारा दुःख नाश हुन्छ भनेर भनेपछि उसले पनि त्यही किसिमले गर्यो। नभन्दै उसले पछि आफ्नो राज्यमा फेरि गएर बस्न पायो, बुवासँग प्यारो भयो, उसका जीवन त अब कायापलट भइहाले। त्यसैले भक्त सज्जन, यो एकादशीको महत्त्व के हो भने असल व्यक्तिहरूको सङ्गत गर, वैशाख स्नान गर, असल कर्ममा लाग, विधिपूर्वक काम गर र मात्रै तिम्रो कल्याण हुन्छ भन्ने एउटा सन्देश यो एकादशीले दिएको छ। मोहिनी एकादशीको व्रत बस्न हामीले विधिपूर्वक सक्यौँ भने, हुन त अखण्ड एकादशी भनिन्छ, भनेको दशमीदेखि दशमी, एकादशी, द्वादशी तिनै दिनको विधिपूर्वक बस्नु अखण्ड एकादशी मानिन्छ यसलाई। त्यो सकिँदैन भने पनि कमसेकम एकादशीकै दिन मात्रै पनि, अब रोगीहरूका लागि, सक्नेहरूका त यो कुरो हुँदै होइन, रोगीहरूलाई छुट पनि छ। तसर्थ हजुर हामी पनि यस किसिमबाट लागेर, अघि यस किसिमबाट लागेर यो एकादशीको व्रत बस्यौँ भने, विधिपूर्वक गऱ्यौँ भने, ढङ्गपूर्वक गऱ्यौँ भने हाम्रो पनि कल्याण हुन्छ, हामीलाई पनि कुनै दुःख हुँदैन। मनुष्य जीवनमा भगवत प्राप्ति गर्न सकिन्छ। त्यसैले सज्जनको सङ्गत गर्ने र यी वैशाख भए, माघ भए, कार्तिक भए, हरेक मङ्सिर भए, हरेक बाह्रै महिना छ, यो त कुरै नगरौँ। हाम्रा त यति महत्त्वपूर्ण कुराहरू छन्, यति यति हरेक क्षण, बार, अनि त्यस पछाडि गएर महिना र विभिन्न किसिमका अरू कुराहरू पनि बताउने त यही हाम्रो पूर्वीय धर्म दर्शन नै छ। यसलाई हामीले बुझ्न सक्यौँ, बुझाउन सक्यौँ, खोजी गर्न सक्यौँ भने त हामी यति आनन्ददायी किसिमबाट भगवानलाई प्राप्त गर्न सक्छौँ, त्यो भनेर साध्यै छैन। तसर्थ भक्त सज्जन, के गर्ने भन्ने कुरा त धेरै छन्, परन्तु हजुरहरूलाई मोहिनी एकादशीको यो महत्त्व बताउँदै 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 यो महिनामा पर्ने सम्पूर्ण अघि मैले भनेका सम्पूर्ण पर्वहरूको एकमुष्टमा मैले हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै र विशेष गरी आजको यो एकादशीमा हजुरहरूको पनि गतिमुक्ति होस्, भावना शुद्धि होस्, भनेको गतिमुक्ति हुने त्यो बाटो बनियोस् क्या, गतिमुक्तिको बाटो बनियोस्, त्यो राजमार्ग खुलोस्, अनि मात्रै त हामीलाई मजा आउँछ र यतातिर हामी लाग्न सकौँ। भगवान सधैँ दाहिना हुन् भन्ने कामना गर्दै हामी असल ढङ्गबाट, असल विधिबाट अगाडि बढ्न सकौँ, जुन विधिले गर्दा हामीले कहिले पतन हुनु नपरोस्, तल झर्नु नपरोस्, हामी माथि भगवानका साथमा गएर गोलोकमा गएर भगवानको दर्शन गर्न सक्ने बनौँ भन्ने यिनै कामनाका साथ म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। अनि हाम्रो यो भेटघाट त यस्तै हुँदैछ, भइराखेकै छ र यो कार्यक्रमलाई प्रायोजन गर्न नबिर्सिदिनु होला। अघि वैशाख पनि लागिसक्यो, अब यो वैशाख महिनामा केही न केही महत्त्वपूर्ण काम गर्नुपर्छ। यो वैशाख महिना त्यसै बिताउने महिना होइन नै। तसर्थ यो वैशाख महिनामा हजुरले यो कार्यक्रमको प्रायोजन मात्रै गरिदिनु भए पनि बडो पुण्य हुन्छ, किनभने हजुरको एक दिनले अरूले 364 दिन सुन्न पाउनुहुन्छ। एकजनाले एक दिन गर्ने, वर्ष दिनभरि अरूलाई सुनाउने, त्यो पुण्य हजुरहरूलाई नै मिल्छ। यो बुझ्नेलाई मात्रै हो, नबुझ्नेलाई यो केही होइन जस्तो लाग्छ होला, तर बुझ्नेका लागि त साह्रै महत्त्वपूर्ण कुरा छ। तसर्थ भक्त सज्जन हजुरहरूले एकातिर मैले यही प्रसङ्गमा जोडिहालेँ, नेपाल आमाको मूर्तिलाई पनि सहयोग गर्नुहोला यो वैशाख महिनामा, अघि अवश्य गर्नुहोला। अलिकति पनि यो अक्षय तृतीया भनियो नि, अक्षय तृतीयामै गरेर फेरि कति राम्रो, त्योभन्दा पछाडि गरे कति राम्रो, पूर्णिमामा गर्दा कति राम्रो, नृसिंह जयन्ती, मत्स्य दर्शन, कोकाकोशी सङ्गम, सीता जयन्ती, गङ्गोत्पत्ति यी आदि गर्दै एकादशीमा नेपाल आमाका लागि पनि केही गरौँ र मात्रै मरौँ भन्ने भावना व्यक्त गर्दै हजुरहरू समक्ष राख्दै म पनि बिदा लिन चाहन्छु। हस् त, फेरि भोलि यसै गरी यस्तै किसिमका महत्त्वपूर्ण कुरा लिएर अवश्य आउने नै छु। तबसम्मलाई जय जय श्री राधे श्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।